अगस्त 28, 2026मा चीनको सङ्घाईमा हुने रोड टु UFC season 5 semifinal हुँदैछ। जहाँ खेल्दैछन् त्यो दिन नेपालीहरूका लागि चाहिँ विशेष हुनेछ। त्यो विशेष दिनमा चाहिँ इतिहास लेख्ने बेला भएको छ। त्यो इतिहास लेख्ने योद्धाको नाम हो रविन्द्र ढाँट, अर्थात् बझाङको बाघ। एउटा विगत गाउँबाट मजदुरी गर्दै विश्वको सबैभन्दा ठुलो मिक्स्ड मार्सल आर्ट्स स्टेज युएफसीको ढोका ढकढकाउन पुगेका पहिलो नेपाली खेलाडी। गत जेठ 14 मकाउको ग्यालेक्सी एरेनामा उनले जे गरे त्यसले पुरा विश्वका नेपालीहरूको शिर गर्वले उच्च बनाएको छ। अब पालो ऐतिहासिक सेमिफाइनलको हो। हाम्रो नेपाली फ्यानहरू कतै अलमलमा त हुनुहुन्न कि यो महाभिडन्त कहिले छ, कहाँ हुँदैछ भनेर नोट गरेर राख्नुहोला। फ्राइडे अगस्त 28, 2026, नेपाली मिति अनुसार भन्नुपर्दा 2083 साल भदौ 12 गते, जुन शुक्रबारको दिन रहेको छ। खेल हुने भनेको समय नेपाली समय प्रारम्भिक खेलहरू चाहिँ नेपाली समय अनुसार दिउँसो 3:45 बजेभन्दा पछाडिबाट सुरु हुनेछ। स्थान भनेको चीनको औद्योगिक राजधानी सङ्घाई। तर रविन्द्रको यो यात्रा सजिलो थिएन। गत सिजनमा अर्थात् अगस्त 2025मा भारतमा आयोजना म्याट्रिक्स फाइट नाइट एमएफएन 17मा पनि उनी ठुलो चुनौतीका साथ सामना गर्दै थिए। उनको अगाडि थिए भारतका चर्चित र बलियो खेलाडी चुङ्ग्रेस कोरेन, जसलाई भारतीय एमएमए जगतमा इन्डियन राइनो भनेर पनि चिनिन्थ्यो। त्यति बेला भारतीय मिडिया र फ्यानहरूले कोरेनको जित निश्चित भएको मानेका थिए। तर तेस्रो राउन्डमा रविन्द्रले एउटा यस्तो खतरनाक नकआउट प्रहार गरे जसले पुरा रङ्गशाला स्तब्ध भयो। रविन्द्र ढाँटले कोरेनलाई पराजित गर्दै एमएफएन बेन्टमवेट च्याम्पियनको बेल्ट नेपाल भित्राए। यो त्यो परिमाण थियो जसले विश्वलाई देखाइदियो कि नेपाली सिपाही मात्र होइन, उत्कृष्ट खेलाडी पनि छन्। नयाँ प्रतिद्वन्द्वी अस्ट्रेलियन खैरे कर्सी मर्डोक। मकाउमा फिलिपिन्सका किम्बर्ट एन्टिजोनलाई दोस्रो राउन्डमा धुलाई गर्दै सेमिफाइनल पुगेका रविन्द्रको अगाडि नयाँ र अझै खतरनाक सानो चुनौती छ। रविन्द्र तिनै व्यक्ति हुन् जो त्यही चुनौती सामना गर्न उनी त्यहाँ जाँदैछन्। उनको सामना हाल अस्ट्रेलियाको कर्मथलो बनाएका न्युजिल्यान्ड घर भएका खेलाडी कसिम मर्डोकसँग हुँदैछ। यस खेलको चुनौती र महत्त्व कति छ भन्ने यदि रविन्द्रको कसिम मर्डोकलाई पराजित गरे भने उनी रोड टु युएफसीको फाइनलमा पुग्नेछन्। अर्कोतर्फ भारत उनै चुरेन कोरेनले पनि अर्को सेमिफाइनल खेल जित्ने प्रयास गरिरहेका छन्। यदि रविन्द्र कोरेन दुवैले आफ्नो खेल जिते भने फाइनलमा फेरि नेपाल भर्सेस भारतको ऐतिहासिक रिम्याच हुनेछ र फाइनल जित्ने खेलाडीले सोझै विश्वको सबभन्दा ठुलो स्टेज युएफसीसँगको आधिकारिक सम्झौता प्राप्त गर्नेछ। नेपालको इतिहासमा आजसम्म कसैले पनि युएफसी सम्झौता पाएको छैन। राज्यले वास्ता नगरे पनि आफ्नो व्यक्तिगत त्याग, पसिना र कोच बिच पिया लामाको मार्गदर्शनमा रविन्द्रले नेपालको नाम विश्व मानचित्रमा फैलाएका छन्। अस्ट्रेलियन न्युजिल्यान्डका खेलाडी कसिम मर्डोकले रविन्द्र ढाँटलाई यो दश भर्खरै सामाजिक सञ्जालमा एउटा भिडियो जारी गर्दै अत्यन्तै आक्रामक र विवादास्पद चुनौती दिएका छन्, जुन अहिले नेपाली खेलकुद जगत र सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। मर्डोकले आफ्नो अन्तर्वार्ता र रिल भिडियोहरूमा रविन्द्रलाई लक्षित गर्दै मुख्य तीनवटा कडा चुनौती दिएका छन्। रविन्द्र मसँग डरायो, भाग्यो भन्ने आरोप। त्यस्तै अर्को भनेको रविन्द्र स्किलमाथि प्रश्न, कमजोर रेस्लिङ, रिङभित्र ध्वस्त पारिदिन्छु भन्ने धम्की।
I'm fighting Mr. Dart from Nepal. I'm actually very excited about this fight. I was got asked to fight him ages ago in Bali, or about a year ago, and he turned me down for whatever reason. I think he was scared, but for whatever reason, and I just rewatched this fight, so I'm pretty confident going into this. He got dropped by a flyweight Filipino, and he tried to wrestle him and he struggled. I think I'm going to absolutely smash him. I'm going to run through him. So make sure you catch me in Shanghai, August 28th.
यस्तै बेला 2025मा पनि यसरी भारतीय खेलाडीहरूले रविन्द्रलाई यसरी चुनौती दिएका थिए।
बच्चा है, ठीक है, पहले इसके ब्रेन को तोड़ता है, इसका दिमाग पहले तोड़ेगा ना, इसको आराम से जीत सकता है। और दिमाग वीक हो गया।
पछि त्यो चुनौतीको सामना गर्न ती भारतीय खेलाडीले सकेनन्। जब तेस्रो राउन्डमा धुलाई खाए त्यसपछि पुनः नकआउट भए। भदौ 12 गते, अब यो तपाईँले याद गर्नुहोला, भदौ 12 गते, अबको लगभग 3 महिना बाँकी छ र त्यो खेल तपाईँले पनि हेर्न सक्नुहुन्छ। आफ्नै मोबाइलबाट तपाईँले लाइभ पनि हेर्न सक्नुहुन्छ। पछिल्ला भिडियोहरूमा चाहिँ हामी चाहिँ लाइभ कसरी हेर्ने त्यो भिडियो ल्याउनेछौँ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।